पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढ्यो। आज चैते दसैँ, गण्डकी प्रदेशमा सार्वजनिक बिदा। अर्थमन्त्री वर्षमान पुन वासिंटन डिसीमा। आईपीएल क्रिकेटमा हैदराबादले बनायो अहिलेसम्मकै धेरै रन, बेङ्गलुरु 25 रनले पराजित। आजको मौसम केही स्थानमा हावाहुरीसहित भारी वर्षा। अब समाचार विस्तारमा। नेपाल आयल निगमले सोमबार रातिबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रतिलिटर 3 रुपैयाँले वृद्धि गरेको छ। मूल्य वृद्धिपछि काठमाडौँ उपत्यकामा पेट्रोल 178 रुपैयाँ र डिजेल तथा मट्टीतेल समान 161 रुपैयाँ प्रतिलिटर कायम भएको छ। त्यसैगरी तराईमा पेट्रोल 175 रुपैयाँ 50 पैसा र डिजेल तथा मट्टीतेल समान 158 रुपैयाँ 50 पैसा प्रतिलिटर पुगेको छ भने सुर्खेत र दाङमा पेट्रोल 177 र डिजेल तथा मट्टीतेल समान 160 रुपैयाँ प्रतिलिटर निर्धारण भएको छ। गण्डकी प्रदेश सरकारले आज मंगलबार प्रदेशभर सार्वजनिक बिदा दिएको छ। चैत्र शुक्ल अष्टमी चैते दशैंका अवसरमा प्रदेशभरका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानमा सार्वजनिक बिदा हुने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सूचना प्रकाशित गरी जानकारी दिएको हो। मन्त्री परिषदको गत 9 चैतको बैठकले गण्डकीमा विभिन्न चाडपर्व तथा दिवसमा बिदा दिने निर्णय गरेको थियो। अर्थमन्त्री वर्षमान पुन विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त बैठकमा सहभागी हुने सिलसिलामा 4 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै वासिंटन डिसीमा गएका छन्। मन्त्री पुनलाई अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खत्री तथा दूतावासका उपप्रमुख कुमार खरेल लगायत दूतावासका उच्च अधिकारीहरूले स्वागत गरे। भ्रमण दलमा अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख श्रीकृष्ण नेपाल, सोही महाशाखाका उपसचिव कञ्चन बस्नेत लगायत छन्। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेंगलुरुलाई 25 रनले हराएको छ। गए राति हैदराबादले दिएको 288 रनको लक्ष्य पछ्याएको बेंगलुरुले 20 ओभरमा 7 विकेट गुमाएर 262 रन बनायो। बेंगलुरुका दिनेश कार्तिकले 83, कप्तान फाफ do प्लेसिसले 62, Virat कोहलीले 42 रन बनाए। हैदराबादका कप्तान प्याट कमिन्सले 3, मयंक मार्कण्डेयले 2 विकेट लिए। आज केही स्थानमा हावाहुरीसहित भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको हुँदा देशका अधिकांश भागमा वर्षाको सम्भावना रहेको देखाएको हो। अहिले बिहान सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भू-भागमा आंशिक बदली रही बाँकी भू-भागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। मंगलबार दिउँसो देशका पहाडी भू-भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भू-भागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ।